पल्ट किडनी फेरेर चारवटा किडनी लिएर काम गरेको मान्छे म तपाईँहरूको अगाडि बोलिरहेको छु। यो 20औं शताब्दीको उपलब्धि हो, 20औं शताब्दीको योगदान हो। 20औं शताब्दीको सुरुमा मान्छेमा एउटा सुँगुरको किडनी पहिलोपल्ट राखेर कोसिस गरिएको थियो, पहिलो दशक, 20औं शताब्दीको पहिलो दशकमा। 20औं शताब्दीको मध्य 1953तिर आइपुग्दा अनि अलिक किडनी ट्रान्सप्लान्ट सुरु भएको थियो। 71 यता आइपुगेपछि बल्ल यो सफल ट्रान्सप्लान्ट भयो। 1971बाट बढी सफल ट्रान्सप्लान्टको अवधि सुरु भयो, 50 वर्ष भएको छ बल्ल। त्यस यता असाधारण प्रगति भयो। इजरायलमा एकजना मान्छे 5 पल्ट किडनी ट्रान्सप्लान्ट गरेर काम गरिरहेका छ। आफ्ना पहिलेका दुईटा समेत 7वटा किडनी उनका, पेटभरि किडनी नै किडनी। यो विज्ञान प्रविधिको विकास। अब म तपाईँहरूलाई भन्न खोजेको के हो भने यो तीव्र विकासको क्रममा हामी छौँ। तीव्र विकासको क्रममा, तीव्र विकासको क्रम कहीँ पनि कुनै पनि तीव्र विकासको क्रमलाई त्यो रोक्ने प्रयासहरू हुन्छन्, बाधा व्यवधान पुर्याउने प्रयासहरू हुन्छन्। सामाजिक परिवर्तनको सन्दर्भमा पनि त्यही हो, बाधा व्यवधान पुर्याउने प्रयासहरू हुन्छन्। ती प्रयासलाई तोडेर हामी अगाडि जान जरुरी छ। सामाजिक परिवर्तनको सन्दर्भमा पनि त्यही हो। अघि मैले सुरुमा भने हाम्रो देश आज एउटा खास लडाइँको स्थितिमा छ। संसदलाई फेरि सांसद किनबेचको, फेरि दलहरूका बीचमा गिभ एन्ड टेकको, लेनादेनाको, फेरि समीकरणहरू परिवर्तनको खेलको पहिले जस्तै एउटा सिलसिला फेरि सुरु गर्न खोजेँ। मैले प्रयास गरेको थिएँ लेफ्ट पार्टीहरू जोडेर एउटा मजबुत लेफ्ट पार्टी जसले देशको सार्वभौम सत्ताको रक्षा गरोस्, भौगोलिक अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्, देशलाई एउटा आधुनिक सभ्य, अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थिएँ। तर पार्टी तपाईँहरूले देख्नुभयो, एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, हुती नभएको, मन नभएको त्यस्तो पार्टी पो बन्यो। लिडरसिपको यस्तो पङ्क्ति तयार गर्न खोजेको थिएँ मैले जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब, घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्, मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ। यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु, मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव न हर्ष न विस्मय केही पनि छैन।
पुग्छु होला 4 बजीभन्दा अगाडि, अब सक्नु आँट्यो, निस्किनु
तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्?
होइन, टेक्स्ट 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 गर्नु।
उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका।
छोरीहरू छन् कि छैन, ज्वाइँ छन् कि छैन, आफन्त छन् कि छैनन्, ती योद्धाहरू छन् कि छैनन्। लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन् त्यो पसलमा बेच्न राखेका पुतली? त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छ नि हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छ कि पर्दैन? देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छ कि पर्दैन? खैर मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नुभएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु त्यता मलाई केही भन्नु छैन। तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्दछ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ हाम्रो सभ्यतामाथि। तपाईँहरू पनि कति होसियारी साथ, कति बेहोसी साथ लेख्न पर्यो भने तपाईँहरूलाई पनि बा आमा, हजुरबा हजुरआमाहरूलाई तपाईँ भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैलाई। किनभने अङ्ग्रेजले यु भन्ने मात्रै हुन्छ, नातिलाई पनि यु, हजुरबालाई पनि यु। त्यसकारण त्यही सिकेर तपाईँ कसैलाई पनि भन्नुहुन्न, ए बाबु तिम्रो हालखबर के छ? किन त्यो हामी पछौटे यो तपाईँ तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ युवाला हो, यु तपाईँवाला होइन, यु भने तिमी। गजब छ हाम्रो नक्कलबाजी। बिबिसीले यु भनिदियो, युको अनुवाद गर्यो तिमी, तिमी चलाइदियो। उसलाई त हाम्रो सभ्यता, शिष्टता, मर्यादा, संस्कृतिमाथि हमला गर्नु छ भनिदियो। अनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति आफूभन्दा ठुलालाई तपाईँ भन्नुपर्छ, त्यो छोडिदिएर यु वालामा गयौँ हामी गर्वका साथ। तर हामी फर्किनुपर्छ। हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन, एउटा भाले एउटा पोथी, दुईटा अन्डा, अलिकति सानो छैन्जेल चल्ला चुन्चु गर्छ, मुखमा खुवाइदियो, अलिक गडबड लागेपछि भुर्र उठ्छ, न बाउ चिन्छ, न आमा चिन्छ, न छोरा चिन्छ, न छोरी चिन्छ। हामी त्यस्तो होइन। हामी एउटा पुरानो इतिहास भएको, सभ्यता भएको, हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन। हामी हाम्रो परिवार, हाम्रा बा, हाम्री आमा, हाम्रा हजुरबा, हाम्री हजुरआमा, जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आउन पायौँ। त्यसकारण हामी हाम्रा हजुरबा हजुरआमा, जिजुबा जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ, आदर सम्मानका साथ। हजुरबा हजुरआमा बा आमालाई ढोगेर कोही बिरामी भयो, सङ्क्रामक रोगले सताएर मऱ्यो भन्ने सुनिएको छैन। शिष्टताले केही बिगार्दैन। Hi daddy, how are you? Hello daddy, mom, hello. आज हामी बोल्ने तरिका त्यो छ, हाई मम, हाम्रो तरिका त्यो छ। हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग व्यवहार गर्दैनौँ, हाम्रो चलन त्यो छ। यो मामुली कुरा देखिन्छ, तर यो मामुली कुरा होइन।
समाजलाई पहिले तिमी भन्न सिकायो। तिमी भनिसकेपछि के भयो? तिमी भनिसकेपछि अरू कुरा पनि भन्नु भयो। सम्मान गरेर छोडेपछि हिजो गणतन्त्र हुँदा, के अरे राजतन्त्र हुँदा, दरबार हुँदा, त्यहाँ राजा हुँदा, राजाका श्रीमती हुँदा, राजाका छोराछोरी हुँदा, त्यसबेला हामी कसरी बोल्थ्यौँ? हेर्नुहोस् न भन्दैन थियो। आज त हामी हेर्नुहोस् न होइन नि, हेर। उहाँले भन्नुभयो भन्दैन थियौँ, हुकुम बक्सियो। हेर्नुभयो भन्दैन थियौँ, नजर भयो। उहाँले खानुभयो भन्दैन थियौँ, जिउनार भयो। हिँड्नुभयो भन्दैन थियौँ, सवारी भयो। आज हिँड्नुभयो भन्न, खानुभयो भन्न पनि हामीलाई गाह्रो छ, किनभने हामी हिँडे, खाए, उनले हेरे, यस्तो भाषा मात्रै बोल्छ। हाम्रा बाले हेरे, हाम्री आमा पनि त्यहीँ थिइन्, तिनले पनि हेरिन्। तपाईँहरू त्यही लेख्नुहुन्छ होइन र पत्रिकामा? त्यही त लेख्नुहुन्छ। मेरो आग्रह के हो भने एउटा कुरामा हामी होसियार हुनुपर्दछ। एउटा कुरामा हरेक देशको आफ्नो सामाजिक मूल्य मान्यता हुन्छ, प्रचलन हुन्छ।